हेलो गाइज, आज पनि तपाईहरुलाई मेरो यो छोटो मोटो भ्लगमा फेरि पनि स्वागत छ है। सबैजना सन्चै हुनुहुन्छ होला, अभियसली सन्चै हुनु पर्यो। म अनि एकदम बिन्दास हैन, काममै छु म पनि है, उता आएर फुल हैन, काममै छु। आज चाहिँ केटाहरू सबै कोही छैन यता, सबै टाढा छन् हैन। आज चाहिँ के भयो भने हाम्रो घर परिवारमा कस्तो भन्छ भनेपछि हैन, हाम्रो गाउँघरतिर जताततै पनि कस्तो भन्छन् भनेपछि, हेर्न फलानाको छोरो कस्तो भयो, कहाँ पुग्यो, कति के गर्छ, कति काम गर्छ, कति के गर्छ भन्छन् क्या हैन। त आफूलाई पनि लाग्छ यार, लाग्न त हैन, वा उसले कस्तो प्रगति गर्यो, के गर्यो, के गर्यो भन्ने लाग्छ हैन। लागे पनि हामीहरूले ऊ जस्तो बनिने होइन क्या हैन। फलानु जस्तो छ उसलाई त्यस्तै रहन दिनुपर्छ के, हामीले अलग बनिनुपर्छ के हैन। म जे छु मै नै बनिनुपर्छ के। अब उसले गएर उता भैँसी कानमा उठायो भन्ने बित्तिकै हामीले पनि भैँसी कानमा उठाउनु हुँदैन के। हाम्रो लक्ष्य के छ त? हाम्रो लक्ष्य भनेको गायक बन्ने लक्ष्य छ भनेपछि डाक्टर बनेर हुन्छ? त्यो हुन्न नि। त्यो अब हाम्रो जे लक्ष्य छ नि हामीले त्यही बनिनुपर्छ क्या हैन। हामी जे सोच्छौँ नि हामीले त्यही सोच्नुपर्छ क्या। जस्तै हामीले सोचिरहेको छौँ अहिले हैन, अहिले मैले सोचिरहेको छु, एउटा उदाहरण मैले सोचिरहेको छु हैन, न यार मलाई आज घुम्न जान मन छ हैन। अर्कोले भन्यो ए नजाउँ, भोलि जाउँ, पर्सि जाउँ, नाइ त्यो हुँदैन के। जे काम छ त्यो गर्नुपर्छ, जेमा फोकस छ त्यो फोकस गर्नुपर्छ हैन। भन्नेहरूले भन्छ, जे भन्छ मतलब लगाउनुहुन्न, जे काम गर्नुपर्छ आफूले गर्नुपर्छ केटाहरू हैन। जसले जे भनौँ त्यो कुरामा मतलब लगाउनुहुन्न आफूले हैन। आफ्नो लक्ष्य के छ त्योमा हिँड्नुपर्छ। दुनियाँले कुरा काट्नेहरू कुरा काट्ने गर्छन् हैन। आफूले चाहिँ आफ्नो बाटो लागिरहनुपर्छ, आफूले सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्यो भने सफलता आफै मिल्छ हैन। सङ्घर्ष नगर्यो भने सफलता मिल्दैन है। यो कुरा चाहिँ साँच्ची हो। सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष चाहिँ हामीले जस्तो सुकै कन्डिसन आए पनि हैन सङ्घर्ष गर्नु छोड्नु हुँदैन। यो कुरा चाहिँ म पनि मान्छु हैन। हैन, मैले पनि भोगेर आएको कुरा हो भाइहरू दाइहरू हैन। भोग्नुपर्छ जीवनमा, हरेक कुरा भोगिन्छ, उ गरिन्छ, उ गरिन्छ हैन। तर जे छ नि त्यही बन्नुपर्छ क्या। ए फलाना कुरा अब हाम्रो घर परिवारले भन्छन् के, ए फलानाको छोरा कत्रो कत्रो पैसा कमाउँछ, कत्रो के गर्छ, तिमीहरू उसले 1 करोड कमायो भने आफूले 10 पैसा कमायो भने ठिक छ, त्यसमै सन्तुष्टि हुनुपर्छ क्या हैन। अरूको रिस डाहा पनि मान्नु हुँदैन आफूले हैन। जे छ त्यही गर्नुपर्छ, जे छ त्यही उ गर्नुपर्छ हैन। दुनियाँले कुरा काट्ने गर्छ, हामीले सङ्घर्ष गरेपछि अहिले हामीसँग स्यालेरी 1000 रुपियाँ छ भने चाहिँ पछि त 2000 होला, 3000, 4000, 5000 बढ्दै जान्छ नि यार, कहिले घट्छ त हैन, घट्दैन नि हैन। त्यही भएर सङ्घर्ष हामीले गरिरहनुपर्छ। दुनियाँले जे भने पनि आफ्नो बाटो आफूले रोज्नुपर्छ हैन गाइज। त्यही भएर सङ्घर्ष गर्न कहिले छोड्नु पनि हुँदैन। सङ्घर्ष आफूले जे कुरामा लागेको छ त्यो कुरा लागिरहनुपर्छ। नै सफल हुन्छ ल, एक दिन त सफल होला नि। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, ल 5 वर्षमा त सफल होला नि त्यो कुरामा लाग्यो भने हैन, हुन्छ सफल केही कुरा। त्यही भएर केटाहरू सफल हुन्छ, त्यो कुरा पनि लाग्नुपर्छ आफूले जे भए पनि हैन। जस्तो कठिन परिस्थिति आए पनि आफूले चाहिँ सङ्घर्ष गर्न छोड्नु हुँदैन। म चाहिँ त्यही भन्न चाहन्छु हैन सबैलाई हैन गाइस है। ओके, बाई बाई, टाटा, जय नेपाल।